नमस्कार, क्यापिटल रंगीन समाचारमा तपाईलाई स्वागत छ। म नवराज जीएम। क्यापिटल रंगीन समाचार सुरु गरौँ आजका टप स्टोरिजबाट। मिस्टर सुपरस्टार सर्चको टप 3 मा सन्तोष, भोट मार्फत अगाडि बढाउन आग्रह। कृष्णलीलाको पहिलो गीत सार्वजनिक, नयाँ वर्षको छेको पारेर चलचित्र रिलिज गरिने। चलचित्र एकको कास्टिङ कल सुरु, अभिनय देखाउन चाहनेले चलचित्र चौतारीमा आवेदन दिन सक्ने। र शैली परिवर्तन गर्दै आमिर लगातार 3 फिल्म गर्दै।
Capital Connection. Capital Connection. Connection. Connecting worldwide.
अब रंगीन समाचार विस्तारमा। मिस्टर नेपाल 2019 का विजेता डाक्टर सन्तोष उपाध्याय अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस्टर सुप्रा स्टार सर्चको टप 3 मा पुगेका छन्। यो प्रतियोगितामा 37 देशका प्रतियोगी सहभागी रहेका छन्। डिजिटल राउन्डको अन्तिम 3 मा उनीसँगै नर्थ मेसिडोनिया र हाइटीका प्रतियोगी रहेका छन्। अनलाइन भोटिङ मार्फत छानिने यस प्रतियोगितामा प्रतियोगीले निर्णायकबाट 40% र भोटिङ मार्फत 60% अङ्क पाउनुपर्ने हुन्छ। मतदाताले आगामी सोमबारसम्म भोट गर्न पाउनेछन्। भोट मार्फत आफू र नेपाललाई अगाडि बढाउन उनले आग्रह गरेका छन्। वर्षेनी पोल्यान्डमा हुने यो प्रतियोगिता सन् 2020 मा कोभिडका कारण हुन नसके पनि यसै वर्षको जुलाई अगस्तमा सम्पन्न हुँदैछ। सबै देशहरूसँगको यो प्रतियोगिताको फ्रेन्चाइज नभएकाले यो वर्ष फ्रेन्चाइज नभएका राष्ट्रहरूको पनि संलग्नता होस् भन्ने हेतुले मिस्टर सुप्रा नेसनलले mister supra star search virtual रूपमा गरेको हो। यो प्रतियोगिताका विजेताले पुनः मिस्टर सुप्रा नेसनलमा सहभागिता जनाउन पाउनेछन्। चलचित्र कृष्णलीलाको पहिलो गीत कुनै दिन यस्तो पनि सार्वजनिक भएको छ। प्रेमिलो भावको गीतमा फिल्मका प्रमुख कलाकारद्वय अभिनेता पुष्प खड्का र नव अभिनेत्री श्रद्धा छेत्री फिचर्ड रहेका छन्। सुगम पोखरेल र अन्जु पन्थको स्वर रहेको गीतमा अर्जुन पोखरेलको शब्द र सङ्गीत रहेको छ। गीतमा रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। यो गीत पूर्वी नेपालको इलाम र झापा 5 थरमा छायाङ्कन गरिएको हो। दीपक ओलीको निर्देशन रहेको फिल्ममा रोहित कट्टेल प्रस्तुतकर्ता र रत्न श्रेष्ठ कार्यकारी निर्माता रहेका छन्। फिल्ममा पुष्प र श्रद्धासँगै बुद्धि तामाङ, रविन्द्र झा, नवीन रेग्मी, हिमवाला गौतम, भावना गुरुङ, आयुष गुरागाई, आयुषा छेत्री, पिताम्बर आचार्य लगायतको अभिनय रहेको छ। प्रेमकथाको फिल्ममा लक्ष्मण सुवेदीको लेखन, शिव ढकाल र बाबु श्रेष्ठको छायाङ्कन, श्री श्रेष्ठको द्वन्द्व र अर्जुन जीसीको सम्पादन रहेको छ। प्रकाश कार्की र केवल तामाङ निर्माता रहेको फिल्मको सहनिर्मातामा पिताम्बर आचार्य र रोजन श्रेष्ठ रहेका छन्। फिल्मलाई आरआर फिल्म्सले वितरण गर्दैछ। फिल्म नयाँ वर्ष 2078 को छेको पारेर रिलिज हुने बताइएको छ। चलचित्र एले कास्टिङ कल सुरु गरेको छ। चलचित्रका लागि 4 जना चरित्र अभिनेता र 2 जना चरित्र अभिनेत्री गरी जम्मा 6 जना कलाकारको अडिसन हुने बताइएको छ। यो चलचित्रको भुवन कटुवालले निर्देशन गर्दैछन्। आफ्नो अभिनय देखाउन चाहनेले चलचित्र चौतारीमा आवेदन दिन सक्ने र अडिसन वनस्थलीमा हुने निर्माण टिमले बताएको छ। बिलभ इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण हुन लागेको चलचित्रको कथा भुवन कटुवाल र आकाश उखेडाले लेखेका हुन्। प्रहलाद काफ्लेको लगानी रहेको यस चलचित्रमा प्रमोद अग्रहरी, सोहित मानन्धर, दुर्गेश थापा, रामबाबु रेग्मी, सीएम भारद्वाज र विकेश प्रजापतिको अभिनय रहनेछ। र बलिउड अभिनेता आमिर खान हालका दिनमा आफ्नो महत्वाकांक्षी फिल्म लाल सिंह चड्डाको सुटिङ पुरा गर्ने दौडधुपमा व्यस्त छन्। त्यसका लागि उनी दिनरात नभनी मेहनत गरिरहेका छन्। आमिर वर्षमा एक फिल्ममा मात्र काम गर्न रुचाउँछन्, तर अब भने यी अभिनेताले आफ्नो शैलीलाई परिवर्तन गर्दैछन्, किनकि लाल सिंह चड्डापछि आमिर 3 फिल्ममा व्यस्त हुँदैछन्। त्यही कारण उनले एकैपटक 2 फिल्मको सुटिङ गर्ने योजना बनाएका छन्। अन्त्यमा क्यापिटल रङ्गीन समाचार सक्नुअघि आजका टप स्टोरिज पुनः एकपटक। मिस्टर सुपरस्टार सर्चको टप 3 मा सन्तोष, भोट मार्फत अगाडि बढाउन आग्रह। कृष्णलीलाको पहिलो गीत सार्वजनिक, नयाँ वर्षको छेको पारेर चलचित्र रिलिज गरिने। चलचित्र एकको कास्टिङ कल सुरु, अभिनय देखाउन चाहनेले चलचित्र चौतारीमा आवेदन दिन सक्ने। र शैली परिवर्तन गर्दै आमिर लगातार 3 फिल्म गर्दै। हवस् त, क्यापिटल रङ्गीन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ बुलेटिनका साथ उपस्थित हुनेछौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।